म तपाईहरुले निर्वाचित गराएको सांसद हो, तपाईहरुको प्रतिनिधि हो। मैले पटक पटक भनेको छु, तपाईहरुको शिर झुक्ने गरी काम हुन सक्दैन। त्यो मबाट यस्ता गल्तीहरू रहँदैनन्। यो अनर्गल प्रचार प्रसारका पछाडि नपर्न हुन पनि म आग्रह गर्न चाहन्छु र मैले चुनौती दिएको छु। कसैले प्रमाणित गरिदिन्छ भने म त्यसको पहिले पहिले भन्ने गरिन्थ्यो, दास बन्छु, के के बन्छु, त्यस्तो त नहोला। म राजनीतिकबाट सन्यास लिन तयार छु। म प्रमाणित गर्नलाई चुनौती दिन चाहन्छु। विकास निर्माण गर्दा, जनतालाई धनी बनाउने कुरा गर्दा, मुलुकलाई सम्पन्न बनाउने कुरा गर्दा किन मान्छेहरूको भुँडी पोल्ने मलाई प्रश्न गर्न मन छ। उहाँहरू राष्ट्रको शुभचिन्तक हुन सक्दैन। त्यस्ता व्यक्तिहरू जनताका प्रति काम गर्ने व्यक्तित्व हुन्, अर्थात् मुलुकका प्रति काम गर्ने व्यक्तित्व हुन् भनेर भन्न सकिँदैन। त्यसो भएका कारणले यो कुरा जसले लेख्नुहुन्छ, जसले भन्नुहुन्छ, उहाँहरूलाई प्रमाणित गर्न चुनौती दिएको छु र उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जनताको पक्षमा र यथार्थ कुराहरूलाई बाहिर ल्याउन र कलम चलाउन म आग्रह गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि मैले धेरै पटक भनेको छु यस विषयमा, यथार्थपरक र मुलुक निर्माण गर्ने कुरामा लाग्न हुन पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएका कारणले तपाईहरुले निर्वाचित गरेको प्रतिनिधिलाई यस्ता कुकर्म गरिरहनु पर्दैन। त्यो विश्वासका साथ तपाईहरुले मलाई मतदान गरेको हो। म यति विश्वास चाहिँ यहाँलाई दिलाउन चाहन्छु।